पौषको 17 गतेको यो पावन दिनबाट करिब 4 राशि भएका व्यक्तिहरूको भाग्य भने सूर्यको जस्तै चम्किँदैछ र इस्वी सम्वत 2026 मा यी 4 राशि भएका व्यक्तिहरूले सफलतामा बाजी मार्दैछन्। यिनीहरूको भाग्य भविष्यदेखि लिएर यिनको विदेश वैदेशिक यात्रा र हरेक क्षेत्रहरूमा यिनी सफलता प्राप्ति गर्दैछन् र यी 4 राशि भएका व्यक्तिहरूको किस्मत अवश्यमेव बदलिँदैछ मित्र अनि महानुभावहरू। जुन पौषको 17 गतेको यो पावन दिन पनि पर्न गइरहेको छ र यसबाट नयाँ वर्ष यानि 2026 पनि प्रारम्भ हुँदैछ र 2026 पनि सबैको आनन्दको साथमा बितोस् र 2025 मा भएका हरेक अशुभ अथवा हरेक अशुभ कुराहरूलाई शुभतामा बदल्ने प्रेरणा तपाईको जीवनहरूमा सदैव मिलिरहोस् र 2025 का हरेक अधुरा कामहरू 2026 मा सदैव भगवानको कृपाले आशीर्वादले सबै पूर्णता प्राप्ति हुन् भन्दै इस्वी सम्वत 2026 को सबैलाई अनन्त अनन्त शुभकामना। सबैको जय होस्, सबैको मंगलमय होस् र भगवानको आराधना भक्तितिर सदैव सबैको मनहरू लागिरहोस्। यही नै भगवान आशुतोष भगवान, सूर्यनारायण भगवान र त्यस्तै गरेर हाम्रा आराध्य देव पशुपतिनाथ र त्यस्तै गरेर हाम्री जुन जगत जननी दुर्गा भवानीसँग यही नै प्रार्थना गर्दै अब यी 4 राशि कुन कुन रहेका छन् त? हुन त हरेक व्यक्तिलाई जसरी महिना फेरिन्छ त्यस्तै गरेर साल फेरिँदै जान्छ र साल फेरिनु भनेको पनि कुनै ठुलो कुरा होइन, तर पनि यहाँ ग्रहका केही राशि परिवर्तन हुने गर्दछन् र गोचरवश यदि ग्रह गोचरवश यदि शुभ तपाईको राशि चक्रबाट बन्यो भने तपाईको लागि आर्थिक हिसाबले र हरेक क्षेत्रको हिसाबले यो वर्ष नै तपाईको लागि शुभ बन्ने गर्दछ। जसरी व्यक्ति जन्मेको समयमा आकाश चक्रमा भएका ग्रहहरूले व्यक्तिको जीवनमा प्रभाव पार्दछ भने त्यस्तै गरेर गोचर गरिरहेको समयमा अनि जब वर्ष परिवर्तन हुने गर्दछ त्यही दिनमा परिवर्तन भएका ती ग्रहको हिसाबले तपाईको आर्थिक क्षेत्र, राजनीतिक क्षेत्र, विदेश क्षेत्र, सन्तान क्षेत्र, प्रेम सुख क्षेत्रहरूमा पनि त्यसको विशेष प्रभाव रहने गर्दछ। र साथसाथै 2026 मा पनि देवगुरु बृहस्पतिको पनि यहाँ राशि परिवर्तन देखिने गर्दछ अथवा राशि परिवर्तन गर्दैछन् र राहु ग्रहको पनि केतु ग्रहको पनि यहाँ परिवर्तनका योगहरू बन्दैछन् र ग्रहले त राशि परिवर्तन गरे, तपाईको कुन स्थानमा हुनुहुन्छ र तपाईले के जीवनमा परिवर्तन गर्दै हुनुहुन्छ त, कस्ता सोच रहेका छन्, कस्ता विचार रहेका छन्, कस्ता योजना रहेका छन् र कस्तो कार्य गर्ने दक्षता तपाईमाथि रहेको छ, के तपाईमा ज्ञानको कमी त रहेको छैन? यी सम्पूर्ण विषयवस्तुहरू विशेष गरेर त तपाईका विषयवस्तुहरू हुन् र यिनको भने गहिराईसँग तपाई डुबुल्की लगाउन सक्नुपर्छ, तब मात्रै जीवनको सङ्घर्षको यथार्थलाई तपाईले बुझ्न सक्नुहुन्छ। तर अब म ढिला नगरेर, धेरै बहस नगरेर र धेरै कुराहरूलाई नघुमाएर यी प्रत्यक्ष सफलता प्राप्ति गर्न सक्ने र यिनको भाग्य भविष्यहरूलाई उज्जवलता प्राप्ति गर्न सक्ने करिब 4 राशि रहेका छन्। यी 4 राशिलाई म विशेष गरेर सुरु गर्दैछु। त्योभन्दा पूर्व यदि तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ र साथसाथै इस्वी सम्वत 2026 मङ्गलमय बनोस् भनेर चाहनुहुन्छ र जीवनमा धनको कहिल्यै कमी नरहोस् भनेर चाहनुहुन्छ भने कमेन्ट बक्समा लक्ष्मी माता की जय भनेर पनि लेख्नुहोला। लक्ष्मी भनेको सबैभन्दा ठुलो कलियुगको सबैभन्दा धनको ठुलो साधनाको स्रोत भनेर भनिने गर्दछ। जब जसको हातमा द्रव्य पैसा लक्ष्मी रहन्छन् भने ऊ हरेक व्यक्तिको लागि प्यारो बन्दछ। ऊ हरेक आफ्नो माताले त जुन व्यक्तिले अथवा जुन छोराले पैसा धेरै कमाएको छ उसैले राम्रो भन्नुहुन्छ भने अरू स्वार्थी दुनियाँ अनि संसारको त कुरा के गर्नु, किनकि उही आमाले आफ्नो स्तनलाई पान गराएर जन्म दिनुभएको, उही प्रसव पीडालाई सहनुभएको, उही 9 महिनासम्म गर्भ राख्नुभएको एउटा छोरालाई त भने गलत नजरले हेर्न माताले त एउटा गर्छिन् भने अनेक हरेक स्वार्थी दुनियाँको के कुरा गर्नुहुन्छ हो। त्यसैले तपाईँ पनि लक्ष्मीवान बन्नुहुन्छ, बन्ने मन छ भनेर सबैको अगाडि सबैको प्यारो बन्न चाहनुहुन्छ भने सङ्घर्षशील भएर सङ्घर्ष गरेर अगाडि बढ्नुहोस्। जीवनको एउटा लक्ष्य तयार गर्नुहोस्। बिना लक्ष्यको कुनै पनि केही हुँदैन र जीवनको एउटा लक्ष्य तयार गरिसकेपछि तपाईँ अवश्यमेव नै सफल बन्नुहुनेछ, सुखी अवश्यमेव बन्नुहुनेछ मित्र अनि महानुभावहरू। अब सबैभन्दा पहिलो राशि रहेको छ इस्वी सम्वत 2026 को सबैभन्दा पहिलो राशि यहाँ देखिरहेको छ, जुन राशि रहेको छ तुला राशि। राशि चक्रको सातौं राशि हो र अहिले प्रस्तुति गर्दाखेरि पहिलो राशि हो जुन तुला राशि। तुला राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि जुन बृहस्पति ग्रह पनि एकदम शुभ रहेको छ, जुन तुला राशि हुने महानुभाव अनि व्यक्ति अनि महानुभावहरूका लागि सुख, वित्त लाभ भन्ने फलहरू पनि प्राप्ति हुँदैछ र तपाईँको जीवनहरूमा एउटा आनन्दता प्राप्ति हुँदैछ, खुसी हुँदैछ र हरेक तपाईँका अधुरा कामहरू भने 2026 मा गएर तपाईँका पूर्ण बन्दैछन् र सुख लाभ भन्ने तपाईँको जीवनहरूमा कहिल्यै पनि छोड्ने छैन। देवगुरु बृहस्पतिको अत्यन्त लाभ र शनि ग्रहको विशेष प्रभाव भने तपाईँको जीवनमा सबैभन्दा बढी मङ्गलदायक अनि शुभ फल प्रदायक समय विशेष गरेर यहाँ बनिरहनेछ। तुला राशि भएका व्यक्तिहरूका लागि भने अत्यन्त सफलता प्राप्तिका मार्गहरू, हरेक ठाउँमा प्रशंसाहरूलाई बटुल्न सक्ने र आफ्नो कार्यमा लगाम लगाएर अथवा कार्यमा एउटा सक्रिय रूपमा अगाडि बढ्न सक्ने स्थिति योग भने जुन तुला राशि भएका व्यक्तिलाई पनि विशेष गरेर रहेको छ, अत्यन्त लाभ प्राप्ति गर्दैछन्, भाग्यवान अवश्यमेव बन्दैछन्। अब दोस्रो राशि यहाँ देखिरहेको छ धनु राशि। धनु राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि भने यो भनेको जुन अत्यन्त शुभ समय विशेष गरेर रहेको छ र तपाईँको शरीरलाई तन्दुरुस्त र मनलाई आनन्दता प्राप्ति गर्ने वर्ष पनि रहेको छ। र यदि रोगबाट पीडित व्यक्ति हुनुहुन्छ भने रोगबाट निर्मूलता प्राप्ति हुँदैछ। जुन जागिर खाने सोच बनाएका व्यक्तिहरूलाई हरेक जागिरका सोचहरू पुरा हुँदैछन्। उच्च बृहस्पतिले व्यक्तिहरूलाई उच्च पदका सफलताहरू प्राप्ति गर्दछन् भने हरेक क्षेत्रहरूबाट लाभ र लाभान्वित हुने समय पनि यहाँ धनु राशि भएका व्यक्तिहरूलाई पनि विशेष गरेर रहिरहेको छ। नयाँ परिवर्तन तपाईँको लागि, परिवर्तन जब व्यक्तिमा परिवर्तन र त्यस्तै गरी विचारमा जब परिवर्तन हुन्छ नि, व्यक्ति तब सफल बन्ने गर्दछ। हो, त्यो परिवर्तनको खाँचो तपाईँमाथि रहेको छ, त्यो परिवर्तन तपाईँले ल्याउनु। पढाइ हो भने पढाइमा क्रान्ति ल्याउनुहोस्, विचार हो भने विचारमा क्रान्ति ल्याउनुहोस्, शक्ति हो भने शक्तिमा क्रान्ति ल्याउनुहोस्, तब तपाईँ सफल बन्नुहुनेछ। र 2026 आर्थिक हिसाबले, सामाजिक हिसाबले र साङ्गीतिक हिसाबले पनि अत्यन्त राम्रो रहेको छ। साङ्गीतिक क्षेत्रहरूमा लागिरहेका र धार्मिक क्षेत्रहरूमा लागिरहेका धार्मिक योद्धा जुनसुकै क्षेत्रहरूमा र आबद्ध भएका व्यक्तिहरूलाई पनि इस्वी सम्वत 2026 भने धनु राशिका लागि बेहतर लाभ रहेको छ मित्र अनि महानुभावहरू। जब यहाँ तेस्रो राशि रहेको छ मकर राशि। आहाहा, मकर राशि हुने महानुभाव अनि व्यक्तित्वका लागि त म वर्णन गर्दाखेरि पनि कमै रहन सक्दछ। अब म कमै पनि वर्णन गर्दछु, तर पनि सुख कति के प्राप्ति गर्नुभयो तपाईँले अनुभव गरिसक्नु भएको होला। र 2025 पनि तपाईँको लागि अत्यन्त शुभ थियो, 2026 पनि अब तपाईँको लागि अत्यन्त लाभ रहेको छ। केही कामहरू तपाईँका 2025 मा अत्यन्त पूर्ण सफल राम्रा कामहरू पूर्ण भए, अब केही अधुरा काम छन् भने 2026 मा पूर्ण हुँदैछ। उच्च बृहस्पतिले व्यक्तिको बुद्धि, विवेक, बुद्धिमत्ता र साथसाथै तपाईँको करियर क्षेत्र भने अवश्यमेव राम्रो बन्नेछ। स्वास्थ्यहरूमा सुधार प्राप्ति हुनेछ, आत्मबलको वृद्धि हुनेछ र साथसाथै ऊर्जा र उमङ्ग भन्ने व्यक्तिको जीवनमा अवश्यमेव बढ्दै जानेछ। मित्र अनि महानुभावहरू, मकर राशि भएका व्यक्तिहरूलाई पनि अत्यन्त लाभ रहिरहेको छ। चङ्गासरी उडिरहेको छ, उनको मनहरू प्रफुल्लित र गदगद भइरहेका छन् मकर राशि भएका व्यक्ति अनि महानुभावहरू। र अनि अन्तिम राशि यहाँ रहेको छ मिथुन राशि। मिथुन राशि भएका व्यक्ति अनि महानुभावहरूले पनि इस्वी सम्वत 2026 मा भने यिनीहरूले भने सफलताको बाजी मार्दैछन्। जुन मिथुन राशि भएका व्यक्ति अनि महानुभावहरूका लागि भने वित्त लाभ भन्ने फल प्राप्ति हुँदैछ भने हरेक क्षेत्रहरूबाट सफलता मिल्दैछ यिनीहरूको जीवनमा र जीवनहरूमा सुखको उदय र आनन्दता प्राप्ति गर्ने समय रहेको छ। जब बृहस्पति अथवा शनि ग्रह तपाईँका बलवान रहेका छन्, अवश्यमेव धन वर्षाको योग पनि भन्न सकिन्छ। धनबाट रोकिएका काम पुनः बन्दैछन् भनेर पनि भन्न सकिन्छ र व्यक्तिको कारणले गर्दा धनको भने विशेष गरेर कृपा भने अवश्यमेव रहिरहनेछ र साथसाथै पीडाबाट निवृत्ति प्राप्ति हुनेछ भने हानिबाट पनि जोगिनु हुनेछ र हरेक क्षेत्रहरूबाट बचत रहनेछ। हरेक क्षेत्रहरूबाट सफल प्राप्ति हुने योगहरू पनि यहाँ मिथुन राशि भएका व्यक्ति अनि महानुभावहरूका लागि यहाँ विशेष गरेर रहिरहेको छ। र धनादिको लाभ प्राप्ति पनि बृहस्पति पनि बलवान रहेका छन्, जसको कारणले गर्दा मिथुन राशि भएका व्यक्तिलाई पनि इस्वी सम्वत 2026 पनि अत्यन्त उत्कृष्ट भन्ने छ। लाभमा लाभान्वित, सुनमा सुगन्ध, आनन्दता र जीवनहरूमा सौभाग्य अनि सत्कीर्ति अवश्यमेव प्राप्ति हुनेछ भन्दै आजको यो विशेष गरेर लाभमा लाभान्वित हुने, सुनमा सुगन्ध प्राप्ति गर्न सक्ने र भाग्य सूर्य चम्किने राशि विशेष प्रस्तुतिबाट बिदा हुन्छु। जय श्री राधे, जय श्री कृष्ण, हर हर महादेव।